यहाँ कुरो धनी गरिबको हुँदै होइन। सडकमा व्यापार व्यवसाय गरेर बसेका मान्छेहरूको कुरो गर्न खोजे पनि होइन। तर आज म यहाँ कुराकानी गर्दैछु कोटेश्वर प्रहरी चौकीको नजिकै पार्किङ गरेर राखेको मोटरसाइकलहरू चाहिँ देख्दैन, तर नगरपालिकाले कसरी भित्रभित्र सडकमा जो व्यवसाय गरिरहेका हुन्छन् र मुभमेन्ट गरिरहेका हुन्छन् सडकमा, तिनीहरूलाई लछार पछार पार्छन्, त्यो देखाउन गइरहेको छु। हेर्नुहोस् यहाँ भिडियोमा यी ट्रक चढेर आएकी नगरपालिकाको यो सुरक्षाकर्मी महिला अनि पुरुषले कसरी कोटेश्वर प्रहरी चौकीतर्फ गइरहेको गुडाइरहेको ठेलागाडालाई समातेर लछार पछार पार्दै त्यो मकैको ठेलागाडाबाट मकै पनि सडकमा खनाइदिएकी छिन्। त्यसै गरी यी दुई फुली लगाउने प्रहरी, नगर प्रहरी जसमा निकै धेरै दम्ब र अहमता थियो, यी नगर प्रहरीले, यी दुई फुलीवालाले कोटेश्वर प्रहरी चौकीको साइडैमा पर्खालमुनि नो पार्किङ जोनमा मोटरसाइकल पार्किङ गरेर चोकसम्म गाडी जाम भएको देखेन होलान्। हेर्नुहोस् दौडेका। कारण के भन्दाखेरि ऊ त्यसरी त्यो ठेलागाडा धनीलाई लछार पछार पार्न पाइन्छ त? नगर प्रहरीको ताला हेर्नुहोस्। अनि मुखमा मास्क लगाएर गर्दनमा वाकिटकी भिरेर हिँडेका यी नगर सुरक्षाकर्मीलाई पनि हेर्नुहोस्। यिनले देखेका छैनन् होला त कोटेश्वर प्रहरी चौकी सँगै पर्खालमुनि पार्किङ निषेध लेखिएको ठाउँमा मोटरसाइकल राखेर जाम गरेका? तपाईँहरूले देख्नु भएको छ त यो ट्रकमा हालिरहेको रिक्सा अथवा ठेलाले यो सडकमा आवत जावत बन्द गरेको छ त, जाम गरेको छ त? ती अबला नारीलाई त्यसरी प्रहरीले लछार पछार पारेर त्यो आगो सहितको ठेलागाडा ट्रकमा राखेर लानुपर्ने अवस्था छ त यहाँ? छैन नि। बरु ऊ त्यो नगरपालिकाको ट्रक त्यहाँ रोकेर ड्राइभर समेत लछार पछार पार्न गएपछि ट्राफिक जाम भएको थियो। हेरिहाल्नुभयो। अब दोषीको दोष कसको यहाँहरूले नै छुट्याउनु होला। बिमस्टेकको बैठक नेपालमा हुँदाखेरिको झकिझकाउ सडक यहाँहरूलाई मैले देखाएको हुँ। यो बानेश्वरको गेट, ठुलो सडक,